एकदमै खुसी लागेको छ है। म आफूले आफूलाई एकदमै गर्व ठान्छु।
हजुर
यो जुन चाहिँ यो शब्द छ नि, यसलाई चाहिँ म आत्मादेखि नै सम्मान गर्छु होइन।
हजुर हजुर।
र एकदमै यसमा चाहिँ मेरो एउटा भनौँ न, मेरो जिन्दगी जबसम्म रहन्छ यसको लागि चाहिँ मेरो सपोर्ट, माया अनि साथ होइन सबै थोक हुन्छ मेरोबाट, तर्फबाट।
अब यो श्रमदान चाहिँ आफैमा एउटा पवित्र काम, राम्रो काम, समाजलाई एउटा दिशाबाट अर्को दिशामा पुर्याउने काम, र पनि मान्छेहरूले त्यो श्रमदानलाई चाहिँ विरोध गरिराखेको, केही पनि हुँदैन, केही पनि गर्न सकिँदैन भनेर चाहिँ डिस्करेज अथवा डिसएपोइन्टमेन्ट बनाइराखेको अवस्थामा तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो कुराहरू सुन्दाखेरि?
विरोधीहरूलाई खै के भन्नु सर, अब भन्ने कुनै शब्दै छैन। अब उहाँहरूले आफैले बुझ्नुपर्ने हो एक अब मानवताको हिसाबले होइन, मानिस भइसकेपछि त्यो नबुझ्ने, विरोध गर्ने आदि इत्यादि गर्ने मान्छेलाई चाहिँ मबाट त्यही एकदमै के भन्नु, सलामै भन्न चाहन्छु। तपाईँहरूको सधैँ यस्तै फलोस् फुलोस् होइन, विरोध गरेरै पुगोस्। राम्रो काम गर्ने मान्छेलाई त अलिकति हुन्छ नि त होइन एउटा तरिका गर्ने, त्यसैमा पनि शब्द छैन मसँग।
अब अहिले छ नि, अब यो तपाईँहरूले चाहिँ यसरी दुःख गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, तर तपाईँहरूले गरेको दुःख मेहनतलाई चाहिँ तपाईँहरू आफैले धुलो लाउनुहुन्छ, मैलो लाउनुहुन्छ, अनि तपाईँहरूले चाहिँ स्टन्ट गर्नुहुन्छ, नाटक गर्नुहुन्छ भनेर तपाईँहरू श्रमदाताहरूलाई चाहिँ खिल्ली उडाइराखेको देख्छौँ क्या। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँहरूले धुलो मैलो माटो आफै लगाएको हो त्यो?
उहाँहरू एकचोटि फिल्डमा उत्रिनु मात्रै ठुलो कुरो हो। उहाँहरू एकचोटि भनिन्छ नि गर्नेलाई थाहा हुन्छ भनेर, अब देख्नेलाई भन्दा पनि अब गर्नेलाई थाहा हुन्छ नि त हरेक भोगाइ होइन, त्यसको हरेक अब के कारणले त्यो धुलो लाग्यो, हिलो लाग्यो, गरेपछि मात्रै थाहा हुन्छ। त्यो नगर्ने यताउति बकवास मान्छेहरूलाई त अब त्यस्तै हो, त्यस्तै लाग्छ सधैँभरि।
अब हिजो मात्रै धरानको संस्कृति पार्कमा चाहिँ तोडफोड भएछ त्यहाँ काउन्टरहरूमा होइन। अब उनीहरूले त बनाउनु सकेनन्, मुखले त विरोध गरेको गरेको थिए, सामाजिक सञ्जालमा त विरोध गरेको गरेकै थिए।
हजुर सर,
अब हुँदा हुँदा भौतिक आक्रमण तर्फ लागेछन्। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? त्यो किन भत्कायो होला अथवा किन तोडफोड गरे होला? तपाईँले पनि सुन्नुभयो होला।
यति धेरै अब अपराधजनक होइन कार्यहरू अब किन घटाइरहन्छ। अब विरोध त जतिसुकै गर्यो गर्यो उहाँहरूको एउटा उसले गर्यो नि त होइन।
हजुर हजुर।
अब उहाँहरूको बुझाइ, उहाँहरूको देखाइ एउटा आत्माले गर्यो, उहाँहरूको विचार नै त्यही रहेछ होइन। तर त्यो बनिसकेको संरचनाहरू त्यसरी तोडफोड गर्नु भनेको चाहिँ सबैभन्दा ठुलो पाप नै हो नि। अब त्यसलाई त पाप त लाग्छ नै, जुन अब जसको हातबाट त्यो कार्य भयो उहाँहरूलाई एकचोटि धेरैचोटि नै अब त्यो ऊहरू त आइरहेकै छ होइन, त्यस्तो न्युजहरू त, त्यस्तो घटनाहरू घटिरहेकै छ हाम्रै धरान उपमहानगरपालिकामा।
हजुर।
अब त्यस्तो मान्छेहरूलाई चाहिँ छानबिन गरेर खोजी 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 एकदमै कडाभन्दा कडा कारबाही गर्नको लागि आग्रह हामी सबैबाट छ। र अब
अब मैले अर्को क्वेसन चाहिँ म के सोध्न चाहेँ भन्दाखेरि, जस्तो अब अहिले चाहिँ धरानबाट श्रमदान फैलिएर काठमाडौँ, इटरी, इलाम, दमक होइन, केही केही पार्टिकुलर ठाउँहरूमा अहिले फैलिरहेको अवस्था छ।
हजुर सर,
देशव्यापी रूपमा यो श्रमदान चाहिँ अथवा यो श्रम चाहिँ यसरी गर्नुपर्छ, श्रमदान चाहिँ यसरी गर्नुपर्छ भनेर फैलाएर लानको निम्ति चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
यो विषयमा चाहिँ म निन्द्रा भोक तिर्खा सहेर पनि यति धेरै खुसी लागेको है। मेरो गाउँमा पनि मेरै दाजुभाइहरूले गरिरहेको छ, म देखिरहेको छु सञ्जालमा, खुसी लाग्छ।
हजुर
र यो चाहिँ म धेरै अगाडिदेखि हेरिरहेको देखिरहेको होइन, सबै यो कार्यहरूलाई चाहिँ म बरु निन्द्रा छोडेर भए पनि हेरिरहेको हुन्छु क्या, काममा पनि यही हेरिरहेको हुन्छु। र यति गर्व लागेर आउँछ, जे होस् हर्क साम्पाङले एउटा जन्माएको यो एउटा श्रमदान के भन्छ यसलाई, अभियान, श्रमपिता, उहाँको त अब उहाँलाई नबुझ्ने, उहाँलाई सपोर्ट नगर्ने त सायद कमै होला।
हजुर।
यो नेपाल मात्र नभएर अब हरेक देशमा उहाँको त्यति धेरै चर्चा छ, उहाँले गर्नुभएको योगदान होइन, कार्यहरू सधैँभरि सलाम छ उहाँलाई, सधैँभरि सुस्वास्थ्य है। हामी सबै यहाँ जति पनि हुनुहुन्छ हजुरहरू अग्रज है, सबैजनालाई सधैँभरि त्यही भन्न चाहन्छु। अनि म पनि आज
पहिलोचोटि आउनुभएको?
हजुर, म रातिमा काम गर्छु, त्यसपछि सुत्ने समयमा चाहिँ म आज
ए
आउनु चाहिँ म बिहानै आएको, बिहान
ए ए तपाईँको ड्युटी चाहिँ राति छ?
हजुर 4 बजीतिर ड्युटी सकिएर म अरू बेला चाहिँ 8 बजीसम्म एउटा कसरत भनौँ न, त्यही हो, गेम स्यामहरू खेलिन्छ। अनि त्यतातिर चाहिँ आज ऊ गरेर यतातिर आइयो भनौँ न सर।
ए
आउनै पर्छ यो एकदमै। म चाहिँ अस्तिदेखि 2-3 जना साथीहरू पनि जान्छु भनिरहेको थियो, उहाँहरू आउनु भएन। अनि म चाहिँ एक्लै भए पनि आएको र खुसी लाग्यो, आफूले आफूलाई एकदमै गर्व लागेको छ फिल।
ओके, तपाईँको सन्देश समग्रमा चाहिँ के छ?
सन्देश सबैजनालाई अब यो देशैभरि अब होइन कतिवटा जिल्ला छ, 77 75 कतिवटा छ, देशैभरि यसरी श्रम गर्ने हो भने हर्क साम्पाङले लिएको यो श्रमलाई यसरी नै एक किसिमले अब के भन्नु, उहाँको सिस्टमलाई, उहाँको नियमलाई पछ्याउँदै जाने हो भने हाम्रो देश चाइना, जापान, कोरिया त अहिले छँदै नै छ, तर नगरेर हो नि त होइन। अब हेरिरहेको देखिरहेको यो हामीले त के बोल्नु र।
हस्, धन्यवाद।
धन्यवाद हजुर।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।